तिमीले न आकृति कस्तो हो र? अबि।
सो यसरी पनि हेलो एन्ड नमस्ते, welcome back to the new day new vlog. Hope सबजना सन्चै हुनुहुन्छ होला अनि म नि एकदम सन्चै छु। फेरि पनि स्वागत छ हजुरहरूलाई खालेको न्यू डे न्यू भ्लगमा। सबै आरामै सुकुल साथ हुनुहुन्छ होला अनि फेरि पनि गुड मर्निङ एभ्री वान। अनि आजको मौसम त्यस्तो छ है। ल अहिले चाहिँ हामी साइडमा आइसक्यौँ। आज चाहिँ हल्का मौसम अनुसार सुत्दिएको। ल अब चाहिँ हामी जानुपर्ने हुन्छ माथि। कामहरू चाहिँ आज चाहिँ के गर्नु पाइएन। आज चाहिँ भनौँ न हल्का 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 त के भन्नु टन्नै हो काम। अब let's see वेदरले के गर्छ कसो गर्छ हेर्दै गरौँ। यहाँ चाहिँ फेरि सानो पप्पी छ कि पप्पी ज्याकी हो कि नाम के हो, puppy puppy. So right now we are in here. ए यो त छोपेको त छिरिसकेको छ अन्त। ल अब चाहिँ सामानहरू निकालौँ अनि कामतिर लागौँ। अहिले अड्काइदिन्छु एक ठाउँमा अनि हेर्दै बसौँला। अहिलेको लागि चाहिँ बाबा अहिले एकछिनमा भेट्छु है त। अब काम सुरु भइसक्यो। क्यामेरा चाहिँ हल्का फोहोर रहेछ, पुस्नु पर्यो। अनि यहाँ चाहिँ दाइले वेल्डिङ गर्दै हुनुहुन्छ चट्ट भएरमा। आज चाहिँ मौसम चाहिँ पानी पानी पर्ला पर्ला जस्तो छ। Let's see के कसो हुन्छ अब। यो चाहिँ दाइले मलाई चाहिँ वेल्डिङ गर्न आउँदैन नि त, त्यही भएर दाइले गरिदिनु भयो। अनि यहाँ चाहिँ चट्ट ठ्याक्क लाएर त्यहाँ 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 यहाँ ऊ त्यो कुनामा। ल अब चाहिँ वेल्डिङ गरिन्छ। ल यहाँ चाहिँ हामी यो काम गर्ने ठाउँमा जस्तो छ है, साइडमा पर्दा जस्तो हुन्छ, रमाइलो हुन्छ। अनि ऊ त्यहाँ पनि छ कि अस्ति बनाएको हामीले ऊ त्यो गर्छ नि, ऊ त्यो कहाँ गयो हात पनि यो पनि हामीले बनाएको। ल अब काम गरिराखौँ, के के भइन्छ कति भइन्छ। ल अब अहिले एकछिनमा भेट्नुपर्छ। अहिलेको लागि चाहिँ बाबा। अनि अहिले एकछिनमा अब के कसो हुन्छ हेर्दै गरौँ ल। अहिलेको लागि चाहिँ है त त्यो कलरहरू लगाउनु छ अनि त्यसपछि भेट्ट फलौँ। अब चाहिँ चट्ट पारामा यहाँ राखिदिन्छु मोबाइल अनि हेर्नु होला आनन्दले। ल है ल अनि एक धन्य फसेको मोबाइल उता राखिदिनु पऱ्यो कि केही। यो चाहिँ यहाँ राखिदिन्छु एकछिन। ल
टेप ल्याउ त, टेप।
हजुर
चाहियो 3 4 4 2 4 सम्हाल्दै हो 400।
समात्नु पर्यो। खस्ला जस्तो भयो कि खस्ला जस्तो भयो मोबाइल, मेरो मोबाइल अहिले फस्यो भने बर्बाद हुन्छ मलाई।
गर्नुपर्ने घन्टी।
ल यही नै हो, यहाँ चाहिँ वेल्डिङ गर्दैछ, वेल्डिङ यस्तो गरी राख्नुपर्छ, देखि नै हाल्नुभयो होला। सो ल अब अहिले चाहिँ अब यहाँ कामसाम गर्छौँ अनि त्यसपछि फेरि भेट्छौँ। अहिलेको लागि चाहिँ बाबा आइपुग्नु लागिसक्यौँ। अनि अब चाहिँ एकछिन रेस्ट गरेर खानासाना खाएर रेस्ट गर्नुपर्ने हुन्छ हामी। ल घर पनि आइसकेँ म ठ्याक्क परमा ठ्याक्क। आज चाहिँ पानी पर्ला जस्तो मौसम छ कि हिजो जस्तै आनन्दले पानी पऱ्यो त बस्नु पाइन्थ्यो, खाजा मात्रै आएर के गर्छ अब। आउने यत्तिकै चुचु गरिहाल्छ। ल हो बुनु न्यौपाने, के छ खबर बुनु न्यौपानेको? ल अब हात सात दिउँ होइन, त्यसपछि चाहिँ ल we are going back now. भित्र भित्र बत्ती किन नबालेको, बत्ती किन नबालेको? यत्तिकै मगाउनु पाउँछस्, यत्तिकै मगाउनु पाउँछस्। सक्ने। अनि यहाँ बुन्टु राम चाहिँ यहाँ बसिरहेको छ नि मेरो छोरो। हेलो बुन्टु, हेलो हेलो।
भर्छु त्यहाँ।
अहिले उठाउनु उठाउनु भन्दै अहिले तपाईँलाई सुनाउनु।
ओइ उठ्छ त, उठ एकचोटि उठ।
म तिनजना बिस्तारो
तँलाई गिफ्ट ल्याइदिन्छु कि एउटा।
लड्डु
होइन नाचिम्ले हेर्न बुढी भउँदै भनेको।
वाइफाई हल्लायो होइन?
ए निभिहाल्छ फेरि यो बत्ती झ्याउ लाग्ने। पहिला मेरो छोरोले हेरौँ न। हेलो बुन्टु, हेलो। त्यति लान्छौ लौ त, यो यसरी लेखिदेऊ त आइस न्यौपाने।
जे पाइदिएर भन म पिट्दिन्छु।
उसलाई आउँछ गिफ्ट चाहिँ मैले देखाइन, म चाहिँ के समात्ने हो र?
ल नि लेख न। नाचिम्ले
मलाई पनि चाहिन्छ गिफ्ट।
जे पाइदिएर पिटिदिन्छु।
चिम्ले होइन त दाइलाई हामीले गिफ्ट ल्याइदिएको कि भन्नु।
मेरो भिडियो चाहिँ बनाउँदा बनाउँदै भिडियो रोकेको थियो नि, त्यही भएर।
यस्तो बवाल।
आँखा चिम्ली न,
आँखा चिम्ली के?
वान एक्स आँखा चिम्ली न, आखिर कस्तो हो र? अबि
के हो?
लौ न लौ, कस्तो राम्रो।
Thank you बुढा। ए
कस्तो दामी छ नि होइन?
दामी
राम्रो होइन?
चार्जर पनि दियो नि त।
चार्जर त बाटोमा भेट्टाइएन, यताबाट जाँदा जाँदा दाइले भेटाउनु भएको कि यो। तर कस्तो राम्रो हेर्नु न है।
यो चाहिँ बाटोमा भेट्टाएको कि यो कसले फालेर चाहिँ के हो?
चार्जर छ त हाम्रो मोबाइलवाला घडीको दुई चार्जर थियो
खोइ योतिर मोबाइल
ल
मिठो।
बाटोमा हिँड्दा हिँड्दा भेटेको अचम्म।
थाहै छ।
ल राम्रो लाग्यो नि गिफ्ट होइन? दाइको गिफ्ट हो कि मेरो होइन?
म त लड्डु ल्याइदिइहालेँ नि।
लड्डु तँलाई
लोयो लोयो लोयो
उनीहरूको
भुन्चु भुन्चु भुन्चु
मेचिरहेको नाक तान्दा तान्दा मैले यस्तो बनाइसकेँ बरु।
भुन्चु। मलाई के मलाई उ गरेर रोइस भनेर हो क्या। सो ल अब चाहिँ खानासाना
गाइस, मैले चाहिँ झगडाबाट निर्णय गरेँ।
किन किन केही नै हुन्न,
मलाई कति नराम्रो भन्नुहुन्छ टिकटकमा नि। अब हुँदा टिकटक हालेन भने नि हालेन भन्छ, हाल्यो भने पनि नराम्रो भन्छ।
त्यो त फ्याक्ट कुरा हो नि, होइन त नि।
के
अरूले कहाँ हेरे हुन्छ नि त नि, तिमीले अनि सुत्केरीको बेलामा त्यस्तो त्यस्तो भिडियो बनाएपछि
त्यो देऊ न, बान्छु कि तपाईँलाई।
यो फेरि फेरि भिडियो भन्ने बित्तिकै त बाँध्न लागि।
अनि कस्तो सुत्केरी मान्छेले होइन, अघि बान्छु भन्छ।
सो त्यही नै होला, अब ब्याड कमेन्ट चाहिँ नगरिदिनु रे आकृतिलाई, आकृतिले फेरि भिडियो बनाउँदिनँ अरे। अनि त्यही नै अब खानासाना खानेलाई भेटौँला है त। बाबु चाहिँ रोक्को रोइ रोक्को रोइ गर्छ, बाबुआको थाहा पाएछ स्या।
अघि गाल पार्ला त हो
सो ल अहिले एकछिनमा बोल्छु है त, ए भेट्छ है त। सो ल यहाँ चाहिँ अब छ्या मुला सब रङै रङ लगायो रातभरि यार, तनाव भयो यार, मोबाइलभरि रङै रङ लगायो। हजुर होइन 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 नलगाऊ एकछिन। अनि यो चाहिँ सब मैले रङ लगाएर बसिरहेको, त्यहाँ चाहिँ दाइ हुनुहुन्छ। अनि ल अब रङ लगाउने टिप्सहरू चाहिँ म हजुरहरूलाई सिकाइ नै हाल्छु, अनि हेर्दै गर्नु होला है त। यहाँबाट चाहिँ देखाउँछु म। मोबाइल चाहिँ हल्का सबै नै उलाएको छ, त्यसको लागि
लगाइदिउँ।
नलगाऊ नलगाऊ, नखेला भाइ, नखेला नखेला हुन्न, अहिले कपडा लाग्छ।
म यस्तो
यता पनि पल्टेर हो,
मोबाइल लगाइदिउँ।
त्यहाँ रङ लाग्छ हुँदैन, रङ लाग्छ कि हुँदैन?
ए दुईटा गर्नलाई हुन्छ है।
अभि
उल्टो पल्ट्यो, उल्टो भयो,
गरौँ न,
हजुर
अझै एकपल्ट खाना तिमीहरूले।
उल्टो भयो। भइसक्यो यता त कसरी? ए अब यो के हो?
अझै एकपल्ट।
जादु गर, जादु जादु।
ए अहिले पल्टेन अझै।
अझै एकचोटि, अझै एकचोटि, अझै एकचोटि, अझै एकचोटि, अझै एकचोटि। उतापट्टि चाहिँ पल्टाउनु पर्छ। अझै एकचोटि, अझै एकचोटि, अझै अझै एकचोटि।
ल
मोबाइल लान लान थोरै
कपडामा लाग्छ क्या अहिले।
बिस्तारै।
तिम्रो जापानको कपडा होला, बेकार बिग्रिन्छ
अँ जापानी कपडा लगाएको
तिम्रो जापानको कपडा बिग्रिन्छ, जापानको।
भाइले।
लगाइदिएँ,
म त काम गर्न थाल्छु, रङ लगाउनु।
ल यहाँ मोबाइलमा चाहिँ सब रङै रङ लागेछ, हिँड्नुपर्छ। ल अब चाहिँ यहाँ रेडी हुँदैछ रङ, अब एक पाता मात्रै लगाउनु बाँकी, अनि त्यही नै हो। ल खै चाहिँ आमा
बिस्तारै लगाइदिनु
तिमीले
ए पछाडि हुँदैन, पछाडि टेकेर आउनु पर्छ त्यहाँ।
उता
बाबुले बेला बेला फसाउँछ पनि, बेला बेला रिस उठाउँछ पनि। के गरे हो बाबु?
ए होइन,
भाइ
हेल्प गरे, हेल्प, हेल्प हेल्प।
हेल्प गरे? मैले त बुझ्दैन हेल्प भनेको। म तिमी जतिको पढाइ छैन।
ल अब चाहिँ पसलतिरै गएर भेटौँला। अहिले एकछिनमा कति बेला गइन्छ अनि त्यति बेला भेटौँला है त। पसल गएर भेट्छु भनेको अब यहीँ भेट्नु पऱ्यो, किन भन्दाखेरि अब भ्लग नै भ्याउनु लागिसकेको छ। अनि मौसम यस्तो यस्तो छ क्या, अनि बत्ती आउने जाने आउने जाने भइदिन्छ, अनि फेरि भ्लग हाल्न पाएन भने त्यसमा तनाव हुन्छ भन्ने हिसाबले चाहिँ अब धन्न पर्न लाग्यो। यस्तो वेल्डिङमा फेरि झम्मा नि हुन्छ नि। अनि हात चाहिँ यस्तो, अनि अर्को हात चाहिँ यस्तो छ मेरो, यस्तो सबै सब कलर कलर लागेको चाहिँ यो कभरमा तनाव भयो। पानी पर्न सुरु भयो, सिच्चिने पानी। त्यतातिर चाहिँ घामै लाहा, यतातिर चाहिँ सबै यस्तो भइसक्यो। अनि यहाँ चाहिँ कलर अब भ्याइने भ्याइने लागिसक्यो। अनि एभ्री वान गाइस, ब्याड कमेन्ट आकृतिलाई नगरिदिनु रे, सुत्केरीमा नि यस्तो यस्तो टिकटक बनाउँछ, यस्तो यस्तो भन्छ भनेर म अब भ्लगमा आउँदिनँ, म रिसाउँछु, के अरे म अब आउँदिनँ, जति के अरे जस्ता हाल्दा पनि ब्याड कमेन्ट नै आउँछ भनेर रिसाइरहेछ आकृति चाहिँ म भ्लग बनाउँदिनँ अब भनी चाहिँ त्यस्तो ब्याड कमेन्ट चाहिँ नगरिदिनु होला। उसले एकैछिन मात्रै लाएर मात्रै बनाएको हो सुत्केरीमा, अब भन्न पाएँ त्यस्तो ऊ चाहिँ होइन, एकैछिन मात्रै बनाएको हो, त्यो एउटा दुइटा भिडियो बनाउनको लागि मात्रै हो, अरू केही पनि होइन। मलाई सरप्राइज दिन्छु भनिरहेको छ नेपाल ड्रेस लाएर, त्यही भएको कारणले हो। अनि ल यहाँ चाहिँ दाइले सबै लगाइरहनु भएको कलर्स, त्यो अलि अग्लो मान्छेको चाहिँ ढाड अलि बेसी दुख्दो रहेछ, अदरवाइज अरू कुरा त केही नै छैन। या अब पानी पर्छ, पानी पर्छ, यस्तो छ मौसम, पानी परिसक्यो, सिटा हानिसक्यो। ल अब त्यही नै हो, अब घर गइन्छ। भोलि चाहिँ स्याटरडे छुट्टी, भोलि चाहिँ आनन्दले चिल पारेर म घरमा बसिराख्ने हो। अनि अहिले चाहिँ अब धेरै नबोलौँ, अब आनन्दले बसौँ, एकछिन रेस्ट गरौँ, अनि त्यसपछि चाहिँ let's see hope के हो कसो हुन्छ। हजुर ल हेलो
हेलो हेलो।
भाइ चाहिँ दिन्छ चकचके खाने क्या। ल अब के गर्न लाग्यो फेरि चकचक्क गरेको गरे गरेको गरे गरेको गरे। सो त्यही नै ल, अब चाहिँ धेरै नबोलौँ। अनि आजको लागि चाहिँ अब भ्लग यतैतिर अन्त्य गर्न चाहन्छु, किनभने अब धेरै लङ पनि नगरौँ, किनभने बत्ती आउनु जाने आउनु जाने भइरहेको, अब झ्याप्प गइदियो भने भ्लग हाल्न पाउँदिनँ, that's why. अनि त्यही नै गाइस, भिडियोको कस्तो लाग्यो मैले फेरि पनि भनिहालेँ, ब्याड कमेन्ट चाहिँ नगरिदिनु, फेरि आकृति रिसाउँछिन्। अनि यति भन्दै अब भिडियोको कस्तो लाग्यो don't forget to like and subscribe. अनि आजको लागि चाहिँ यति नै भिडियो, आजको लागि चाहिँ यति भन्दै म बिदा हुन चाहन्छु तपाईँको कालै। ल बाबा, सी you soon.